नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। अर्थमन्त्री महतले बनाए 3 सदस्यीय विज्ञ समूह। प्रमुख आर्थिक सल्लाहकार डाक्टर विश्व पौडेलको नेतृत्वमा डाक्टर पोषराज पाण्डे र डाक्टर गुणाकर भट्ट सहभागी हुने। कर्णाली प्रदेशमा फुटाइयो मन्त्रालय। काङ्ग्रेसका वेदराज सिंह, खड्गबहादुर पोखरेल र कृष्णबहादुर विशीले लिए शपथ। पछिल्लो मन्त्री परिषद विस्तारसँगै मन्त्री परिषद 8 सदस्यीय। 15 दिनभित्र माग पूरा नभए सङ्घर्षमा उत्रिने काठमाडौँको फोहोर व्यवस्थापन हुने पालिकाको चेतावनी। जग्गा अधिग्रहण र प्रभावितलाई मुआब्जा वितरणको प्रक्रिया तुरन्त अगाडि बढाउनु पर्ने माग। भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीको सांसद पद तत्काल खारेज नगर्न माग गर्दै परेको निवेदन सुरत जिल्ला अदालतद्वारा खारेज। अदालतले पुनरावेदन खारेज गरिदिएपछि गान्धीलाई धक्का। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबको जित। हिमालयन शेर्पा क्लब 1-0 गोल अन्तरले पराजित। जितसँगै 3 स्टार दोस्रो स्थानमा उक्लियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 3 सदस्यीय विज्ञ समूह बनाएका छन्। आफ्ना प्रमुख आर्थिक सल्लाहकार डाक्टर विश्व पौडेलको नेतृत्वमा डाक्टर पोषराज पाण्डे र डाक्टर गुणाकर भट्ट सहभागी हुने गरी अर्थमन्त्रीले विज्ञ समूह बनाएको अर्थमन्त्रीको सचिवालयले जनाएको छ। पौडेल राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुन् भने पाण्डे राष्ट्रिय योजना आयोगका पूर्व सदस्यका साथै अन्तर्राष्ट्रिय व्यापार मामिलाका जानकार हुन्। डाक्टर भट्ट नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक हुन्। पौडेल र पाण्डे अवैतनिक रूपमा अर्थमा खटिनेछन् भने भट्टले अर्थ मन्त्रालय आएर काम गर्नेछन्। यो समूहले अर्थमन्त्रीलाई अर्थ मन्त्रालयसँग जोडिएको विषयमा सल्लाह र सुझावहरू दिनेछन्। विज्ञ समूहमा नेतृत्वकर्ता डाक्टर पौडेल गत मङ्सिर 4 को निर्वाचनमा नेपाली काङ्ग्रेसबाट चितवन 1मा प्रतिनिधि सभा उम्मेद्वार बनेका थिए। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसपालि नागरिकताको समस्या समाधान हुने बताएका छन्। बिहिबार दिउँसो जनता समाजवादी पार्टीका अध्यक्ष एवं बारा निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार उपेन्द्र यादवलाई विजय गराउन बाराको गढीमाईमा सत्ता गठबन्धनद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। उनले उपेन्द्र यादवलाई जिताउन अपिल गर्दै यसपालि सहज राष्ट्रपति पाएकाले नागरिकताको समस्या समाधान हुनेमा विश्वस्त हुन अनुरोध गरेका छन्। उनले भने, यसपटक गाँठो पार्ने होइन, गाँठो फुकाउने राष्ट्रपति पाएका छौँ, त्यसैले नागरिकताको समस्या छिट्टै समाधान हुनेछ। नागरिकता समस्या मधेसको मात्र समस्या होइन, देशको समस्या हो। यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गरिनेछ। यस्तै प्रचण्डले निजगढ विमानस्थल पनि छिट्टै शिलान्यास गरिने आश्वासन दिएका छन्। प्रचण्डले उपेन्द्र यादव देशको नेता भएको र संसदका लागि पनि चाहिने नेता भएको दावी गरेका छन्। साथै उपेन्द्र यादवको जित नै समग्र मधेसको जित हुने प्रधानमन्त्री प्रचण्डको जिकिर थियो। कर्णाली प्रदेशमा मन्त्रीपरिषद विस्तार भएको छ। बिहिबार काङ्ग्रेसका 3 मन्त्रीले शपथ लिएका हुन्। काङ्ग्रेसका वेदराज सिंह, खड्गबहादुर पोखरेल र कृष्णबहादुर विशीले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका हुन्। सिंहलाई आर्थिक मामिला तथा योजना, पोखरेललाई सामाजिक विकास र विशीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। माघ 11 को मन्त्रीपरिषद विस्तारमा भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत राज्यमन्त्री भएकी उर्मिला विश्वकर्मालाई मन्त्री बनाइएको छ। उनलाई सोही मन्त्रालयको जिम्मेवारी दिएको छ। पछिल्लो मन्त्री परिषद विस्तारसँगै मन्त्री परिषद 8 सदस्यीय भएको छ, जसमा माओवादी केन्द्रका 5 र काङ्ग्रेसका 3 जना छन्। प्रदेशका मुख्यमन्त्री माओवादी केन्द्रका राजकुमार शर्मा छन्। त्यस्तै माओवादी केन्द्रबाटै मङ्गल साई, भीमप्रकाश शर्मा, कृष्णबहादुर जीसी, उर्मिला विश्वकर्मा पनि मन्त्री भएका छन्। गत पुसमा माओवादी केन्द्र र एमाले मिलेर सरकार गठन गरेका थिए, तर एमालेका मन्त्रीहरूले चैत 26 गते राजीनामा दिएका थिए। कर्णाली प्रदेशमा एउटा मन्त्रालय विभाजन गरी 8 मन्त्रालय पुर्याइएको हो। मङ्गलबारको मन्त्रीपरिषद बैठकबाट यसअघिको भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत मन्त्रालयलाई विभाजन गर्दै भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय बनाइएको छ। पुस 27 गते एमाले र माओवादी केन्द्रबीच प्रदेश स्तरमा मन्त्रालयको संख्या 8बाट घटाएर 7मा झार्ने सहमति भएको थियो। सोही अनुसार माघ 9 गतेको मन्त्रीपरिषद बैठकले प्रदेश सरकार कार्य विभाजन नियमावलीमा परिवर्तन गर्दै जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयलाई भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयमा समायोजन गरिएको थियो। त्यसपछि कर्णाली प्रदेशमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, भूमि सुधार व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत मन्त्रालय र सामाजिक विकास मन्त्रालय हुने तय भएको थियो। स्मार्ट टेलिकमको लाइसेन्स खारेजी प्रक्रिया अदालतले रोकेको छ। उच्च अदालत पाटनका न्यायाधीश नरेश्वर भण्डारीको एकल इजलासले अन्तरिम आदेश जारी गर्दै खारेजीको निर्णय कार्यान्वयन नगर्न र नगराउन आदेश दिएको हो। लाइसेन्स नवीकरणका लागि शुल्कसहित आवेदन नदिएपछि नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार ऐन अनुसार लाइसेन्स स्वत खारेज भएको घोषणा गरेको थियो। स्मार्टले नवीकरण दस्तुरका रूपमा मात्रै कुल 20 अर्ब 13 करोड 27 लाख 50 हजार रुपियाँ तिर्नुपर्नेछ। हालसम्म 75 करोड मात्रै तिरेको छ भने कम्पनीले नवीकरणका लागि तोकिएको मिति वैशाख 3 सम्म आवेदन दिएको थिएन, तर अदालतमा मुद्दा दायर गरेको थियो। काठमाडौँ महानगरपालिका लगायत 18 पालिकाको फोहोर व्यवस्थापन भइरहेको नुवाकोटको ककनी गाउँपालिका तथा धादिङको धुनीबेसी नगरपालिकाले स्थानीयसँग गरिएको सहमति अनुसार माग पूरा गर्न 15 दिनको अल्टिमेटम दिएका छन्। बञ्चरे डाँडा र सिसडोल डम्पिङ साइटमा फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका तथा धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाका जनप्रतिनिधि बीच 2079 जेठ 23 गते सहमति भएको थियो। यस्तै काठमाडौँ महानगरपालिका र धुनीबेसी नगरपालिका तथा ककनी गाउँपालिकाको प्रभावित क्षेत्रका वडाध्यक्षहरूबीच 2079 जेठ 26मा अर्को छुट्टै सहमति भएको थियो। एक वर्ष अगाडि भएको सहमतिका बुँदाहरूको कार्यान्वयन अहिलेसम्म नभएको भन्दै ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाले सहमति कार्यान्वयनका लागि 15 दिने अल्टिमेटम दिएका हुन्। फोहोर मैला व्यवस्थापनका लागि वैज्ञानिक तथा प्राविधिक विज्ञ टोली गठन गरी न्यून प्रभाव पर्ने गरी व्यवस्थापन गर्ने र बञ्चरे डाँडाबाट निस्किएको लिच्चडलाई कोल्पु खोलामा मिश्रण नगरी अन्यत्र कुनै स्थानमा व्यवस्थापन गर्नुपर्ने दुवै पालिकाले माग गरेका छन्। ककनी गाउँपालिकाका अध्यक्ष सुमन लामा र धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यद्वारा हस्ताक्षरित विज्ञप्तिमा ककनी र धुनीबेसीका अति प्रभावित, प्रभावित र बेलकोट गढी नगरपालिकालाई वर्गीकरण गरी बञ्चरे टाँडाबाट 2 किलोमिटर क्षेत्रको जग्गा अधिग्रहण गर्नुपर्ने र प्रभावितलाई मुआब्जा वितरणको प्रक्रिया तुरन्त अगाडि बढाउनुपर्ने माग गरिएको छ। फोहोर मैला व्यवस्थापनका क्रममा सिसडोलमा हालसम्म गरिएका वातावरणीय प्रभाव मूल्याङ्कन, कार्यान्वयनको अवस्था र कुन निकायबाट मूल्याङ्कन गरिएको हो सोको जानकारी गराउन पनि विज्ञप्ति मार्फत माग गरिएको छ। ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाका वडाहरूमा 10 करोड बराबरको शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी र पूर्वाधार विकासमा लगानी गर्न बजेट विनियोजन हुनुपर्ने पनि माग गरिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीको सांसद पद तत्काल खारेज नगर्न माग गर्दै परेको निवेदन खारेज भएको छ। मानहानिको मुद्दामा गान्धीलाई 2 वर्ष कैद सजाय सुनाइएको थियो। उनले सुरत जिल्ला अदालतमा आफूलाई उक्त मुद्दामा दोषी ठहर गर्ने फैसला विरुद्ध पुनरावेदन दिएका थिए। उक्त पुनरावेदनको टुङ्गो नलाग्दासम्म आफ्नो सांसद पद खारेज नगर्न उनले माग गरेका थिए। दोषी ठहर भएसँगै उनको सांसद पद खारेज भएको थियो। उनले सन् 2019मा एक राजनीतिक सभामा सबै मोदी किन चोर हुन्छन् भन्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्ति विरुद्ध उनलाई मानहानिको मुद्दामा दोषी ठहर गरिएको हो। भारतीय जनता पार्टीबाट गुजरातका पूर्व मन्त्री पूर्णेश मोदीले गान्धीको अभिव्यक्ति विरुद्ध मानहानि मुद्दा दायर गरेका थिए। गान्धीलाई 30 दिनभित्र आफू विरुद्ध भएको फैसला पुनरावेदन गर्नका लागि धरौटीमा रिहाई गरिएको थियो, जसलाई पुनरावेदन नटुङ्गिँदासम्मका लागि लम्ब्याइएको छ। उच्च अदालतले उनको पुनरावेदन खारेज गरिदिएपछि गान्धीलाई धक्का लागेको छ। अदालतले 2 वर्षको जेल सजाय सुनाएसँगै लोकसभा सचिवालयले उनको सांसद पद निलम्बन गरेको छ। काङ्ग्रेसका नेता जयराम रमेशले पुनरावेदन खारेज भएपछि आफूहरूले उपलब्ध अरू सबै कानुनी उपाय अपनाउने बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा थ्री स्टार क्लबले जित निकालेको छ। एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा थ्री स्टारले हिमालयन शेर्पालाई 1-0 गोल अन्तरले हराएको हो। थ्री स्टारको जितमा लाकेन लिम्बुले निर्णायक गोल गरे। खेलको 14औं मिनेटमा लाकेनले थ्री स्टारको जितमा निर्णायक गोल गरेका हुन्। यता पेनाल्टीमा चुक्दा हिमालयनले हार बेहोर्नु पर्यो। खेलको 48औं मिनेटमा हिमालयनका कप्तान विश्वास श्रेष्ठले पेनाल्टीमा गोल गर्न चुकेका थिए। थ्री स्टारका पिटर सगुनले अबायमीलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि हिमालयनले पेनाल्टीको अवसर पाएको थियो, तर विश्वासले बाहिर प्रहार गरे। थ्री स्टारको यो पाँचौं जित हो। थ्री स्टारले 10 खेलमा 18 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको छ। हिमालयन भने 9 अङ्क जोडेर 13औं स्थानमा रहेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। अर्थमन्त्री महतले बनाए 3 सदस्यीय विज्ञ समूह। प्रमुख आर्थिक सल्लाहकार डाक्टर विश्व पौडेलको नेतृत्वमा डाक्टर कोषराज पाण्डे र डाक्टर गुणाकर भट्ट सहभागी हुने। कर्णाली प्रदेशमा फुटाइयो मन्त्रालय। काङ्ग्रेसका वेदराज सिंह, खड्गबहादुर पोखरेल र कृष्णबहादुर विशीले लिए शपथ। पछिल्लो मन्त्री परिषद विस्तारसँगै मन्त्री परिषद 8 सदस्यीय। 15 दिनभित्र माग पूरा नभए सङ्घर्षमा उत्रिने काठमाडौँको फोहोर व्यवस्थापन हुने पालिकाको चेतावनी। जग्गा अधिग्रहण र प्रभावितलाई मुआब्जा वितरणको प्रक्रिया तुरन्त अगाडि बढाउनु पर्ने माग। भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीको सांसद पद तत्काल खारेज नगर्न माग गर्दै परेको निवेदन सुरत जिल्ला अदालतद्वारा खारेज। अदालतले पुनरावेदन खारेज गरिदिएपछि गान्धीलाई धक्का। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबको जित। हिमालयन शेर्पा क्लब 1-0 गोल अन्तरले पराजित। जितसँगै 3 स्टार दोस्रो स्थानमा उक्लियो। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।